सबैजनालाई यो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी नेपाल आयल निगम लिमिटेडबाट अस्ति भर्खर भ्याकेन्सी खुलेको त 4 पद चाहिँ सहायक मिस्त्री इलेक्ट्रिकलको सिलेबसको बारेमा कुरा गर्नेछौँ। चौथो तहको लागि भ्याकेन्सी खुलाइसकेको छ भने यसमा हजुरहरू के के पढ्नुपर्छ, कति पढ्नुपर्छ भनेर हामी कुरा गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ दुई चरणको परीक्षा हुन्छ हजुरहरूलाई, प्रथम चरण अनि द्वितीय चरण। अनि प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुन्छ भन्दा द्वितीय चरणमा प्रयोगात्मक परीक्षा अनि अन्तर्वार्ता हुन्छ भने प्रथम चरणको लिखित परीक्षा 150 मार्कको हुनेछ हजुरहरूको। अनि दोस्रो चरणको चाहिँ हजुरहरूको एउटा चाहिँ प्रयोगात्मक परीक्षा 50 मार्कको अनि अन्तर्वार्ता चाहिँ 25 मार्कको हुन्छ। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तै प्रथम चरण लिखित परीक्षामा हजुरहरूको 50वटा एमसिक्यू हुन्छ 100 मार्कको अनि 45 मिनट हुन्छ। अनि जस्तै विषयगत छोटो प्रश्न हुन्छ सेवा सम्बन्धी, त्यो 10 प्रश्न हुन्छ 5 मार्कको, त्यो चाहिँ 1.5 घन्टाको हुन्छ हजुरहरूको। अनि द्वितीय चरणमा चाहिँ प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता त्यही हो। अनि यो प्रयोगात्मक परीक्षा चाहिँ 1 घन्टाको हुन्छ भने अन्तर्वार्ता मौखिक हुनेछ हजुरहरूको। त्यसै गरी हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ यो दुई भागमा चाहिँ विभाजन गरेको रहेछ। अनि प्रथम र द्वितीय पत्रको लागि पाठ्यवस्तु एउटै हुनेछ। अनि प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुन्छ। जस्तै प्रथम र द्वितीय परीक्षाको हजुरहरूको इक्जाम छुट्टा छुट्टै हुनेछ। अनि यो मल्टिपल चोइस क्वेसनमा जस्तै हजुरहरूको प्रथम चरणमा सोध्छ, त्योमा चाहिँ हजुरहरू एउटा क्वेसन मिस्टेक गर्नुभयो भने 20% मार्क काट्नेछ हजुरहरूको। अनि बहुवैकल्पिक हुने परीक्षाको परीक्षार्थीको उत्तर लेख्दा हजुरहरू क्यापिटल लेटरमा लेख्नु होला। अनि यो क्यालकुलेटरहरू इक्जाममा प्रयोग गर्न पाइने छैन हजुर। अनि यो पाठ्यक्रम चाहिँ 2080 8 महिना 11 गते चाहिँ लागू भएको हो। अब हामी अगाडितिर हेरौँ कहाँबाट कति पढ्नुपर्छ भनेर। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ प्रथम पत्र सामान्य ज्ञान र सेवा सम्बन्धी रहेको छ। अनि सामान्य ज्ञानभित्र हजुरहरू के के पढ्नुपर्छ यहाँ हेर्न सक्नुहुन्छ। नेपाल भूगोल, नेपाल प्राकृतिक स्रोत, नेपालको इतिहास, यस्तै हजुरहरू एकपल्ट हेर्नु होला आफैले। त्यस्तै गरी यहाँ साधारण गणितमा जोड, घटाउ, गुणन, भाग, प्रतिशत, नाफा नोक्सान भनेर पढ्नुपर्छ। अनि संस्थागत ज्ञानमा नेपाल आयल निगमको परिचय, उद्देश्य र कार्यक्षेत्र भनेर पढ्नुपर्ने हुन्छ। अरू पेट्रोलियम पदार्थ, खरिद, भण्डारण के के रहेछ हजुरहरू एकपल्ट आफैले पनि पढ्नु होला। त्यस्तै गरी अब हामी भाग सेवा सम्बन्धीतिर लागौँ। अनि सेवा सम्बन्धीमा चाहिँ पहिले विद्युत सम्बन्धी आधारभूत ज्ञान भएको हुनुपर्छ, त्यसको बारेमा पढ्नुपर्छ। अनि इक्जाम दिँदा सजिलो हुन्छ हजुरहरूलाई। हेर्न सक्नुहुन्छ इलेक्ट्रिक करेन्ट एसी डिसी भनेर यहाँ सबै छ, विभिन्न किसिमका इलेक्ट्रिक मोटरहरू, विभिन्न किसिमका इलेक्ट्रिक जेनेरेटरहरू, यो सबै हजुरहरूलाई पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी हामी अब अगाडितिर हेरौँ के के अझै पढ्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ introduction to electrical measuring unit of electrical quantities, विद्युतीय मापन इकाइहरूको परिचय, जस्तै विद्युतीय मापन उपकरणहरूको परिचय यहाँ सबै दिएको छ। एकपल्ट हजुरहरू आफैले पनि हेर्नु होला, त्यही अनुसार पढेर इक्जाम दिन जानुभयो भने पास पनि हुनुहुन्छ। त्यस्तै वर्कसप मेसिनको औजारहरू, वर्कसप मेसिनका औजारहरू जस्तै ड्रिल, वेल्डिङ, विभिन्न वेल्डिङ गर्ने तरिकाहरू, यो सबैको बारेमा अलिअलि ज्ञान हुनुपर्छ हजुरहरूसँग, पढ्नु होला। साथै मार्केटमा धेरै बुकहरू पाइरहेको छ, हजुरहरू जुनसुकै बुक लिएर पढ्दा पनि भयो। त्यस्तै गरी विद्युत उपकरणको प्रिभेन्टिभ सम्भारको अवधारणा बारे पढ्नुपर्ने हुन्छ। यहाँ हजुरहरू एकपल्ट हेर्नु होला। Types of fire and fire fighting technique, जस्तै उपकरणमा आग लागेका प्रकार र आगो निभाउने उपायहरू पनि पढ्नुपर्छ। एकपल्ट हजुरहरू आफैले हेर्नु होला। अब हजुरहरूलाई मैले देखाइसकेँ कति पढ्नुपर्छ भनेर, अनि कहाँ कहाँबाट प्रश्न आउँछ भनेर पनि यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। जस्तै हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ प्रथम पत्र अनि द्वितीय पत्रबाट कति मार्कको कति क्वेसन आउँछ भनेर। अनि चाहिँ अब प्रयोगात्मक परीक्षा योजनातिर हामी जाऊँ। समय भनेको 1 घन्टा हुन्छ, प्रश्न सङ्ख्या भनेको 3वटा हुन्छ, सबै अनिवार्य हुन्छ। भनेको पूर्णाङ्क 20 मार्कको, उत्तीर्ण भनेको 25 मार्क, पास हुनलाई 25 भन्दा माथि ल्याउनै पर्यो 25। त्यस्तै हजुरहरूको प्रश्न निर्माण, प्रश्नभार र समयको विवरण यहाँ हजुरहरू टपिक हेर्न सक्नुहुन्छ, मार्क छ, मिनेट छ, कति मिनेट। त्यस्तै हजुरहरूको यहाँ हेर्न सक्नुहुन्छ ग्रुप 1 2 3 मा के के जाँच गराइनेछ भन्दा ग्रुप 1 मा प्र्याक्टिकलको जाँच लिनेछ। जस्तै ग्रुप 2 मा यो house wiring and component related with house wiring सम्बन्धित मध्ये एउटा प्र्याक्टिकलको जाँच लिन्छ हजुरहरूसँग। त्यस्तै गरी ग्रुप 3 मा मेजरिङ इन्स्ट्रुमेन्टसँग सम्बन्धित विभिन्न प्रकारका मेसिन प्रयोग विधि वा प्रयोग गरेर देखाउने पर्नेछ हजुरहरूलाई।
अनि अन्तर्वार्ता चाहिँ 25 मार्कको लिन्छ। त्यही अन्तर्वार्तामा हजुरहरूलाई उनीहरूले आफै क्वेसन गर्छ। यहाँ अन्तर्वार्ताको लागि दिएकै छैन, दिएको भए म हजुरहरूलाई बुझाउँथेँ। अनि भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु होला, अनि के के सुधार ल्याउनुपर्छ भिडियोमा त्यो पनि हजुरहरूले कमेन्टमा एडभाइस दिन सक्नुहुन्छ। अनि यस्तै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अनि मैले चाहिँ यो फर्म कसरी भर्ने भनेर भिडियो बनाएको छैन। इफ हजुरहरूलाई भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला, मैले त्यसको पनि भिडियो राखिदिनेछु। अनि भिडियो हेर्नु भएकोमा धन्यवाद सबैजनालाई।